2, 1. Happy New Year!
Happy new year. ल अब हामी आज पिकनिक खान आइपुग्यौँ।
यहाँ स्टल नम्बर 21 कता हो?
सिधै उता।
सिधै।
पर?
यो किराँत ट्रस्ट भन्दा नि पारिपट्टि।
ए हो।
धन्यवाद, धन्यवाद। आजको हाम्रो नयाँ सालको पिकनिक गाइजहरू, हामी पिकनिक खान आइपुग्यो गोकर्णेश्वर जङ्गलभित्र। कति राम्रो रुखहरू छ हौ यो जङ्गलमा, तर जहिले पनि पिकनिकमा पनि यहीँ, साकेलामा पनि यहीँ।
स्टल नम्बर 21।
पिकनिक खानेहरू थुप्रो छ तलतिरतिर।
अहिले यस्तो बनाएको रहेछ नि।
साकेलामा जतिको भिड त हुँदैन आज हुन्छ। यहाँ थियो हाम्रो सधैँ गर्नु चाहिँ, आज अरूले लिएको हो क्या र। कहाँनिर त हामी माथि नै हो,
यो पारितिर
यहाँदेखि पारी। के होइन, किन त्यो क्यामेरा निकालेको त? फेरि क्यामेरा धेरै माथि नै पो रहेछ क्या यसपालाको हाम्रो पिकनिक स्थल त। पिकनिक स्थल। ल फाइनली हामी हाम्रो पिकनिक स्थलमा आइपुग्यो गाइजहरू।
झर्नु त।
ल कहाँनिर ऊ तल चाहिँ रहेछ नि त। ल हेलो एभ्रिवान, नमस्ते सेवा। सर्वप्रथम त आज हाम्रो नेपालीहरूको नयाँ वर्ष 2083 सालको शुभकामना तपाईँहरू सबैलाई। अनि आज अब हामी चाहिँ पिकनिक छ हाम्रो संस्थाबाट गोकर्णेश्वर जङ्गलमा। हाम्रो स्टल चाहिँ त्यही तल छ, तल। हामी चाहिँ यहाँनिर आइपुग्यौँ। अब हामी त्यहाँ झर्दैछौँ। अनि आज हजुरहरूको चाहिँ के के छ, कसो छ, यस्तै पिकनिक सिकनिक घुमफिर होला, सबैले राम्ररी इन्जोय गर्नुहोला। सबैजनालाई नयाँ वर्षको शुभकामना। अनि आज म अब हल्का हजुरहरूलाई देखाउने हाम्रो आजको दिन कस्तो हुन्छ, कस्तो रमाइलो हुन्छ, के हुन्छ, हल्का देखाउने प्रयास गर्छु। हेरेर इन्जोय गर्नुहोला है त। हामी छिटो भइएछ। यहाँनिर क्याटरिङकोहरू चाहिँ आएर खानापिना बनाउँदै रहेछ। नयाँ वर्षको धेरै धेरै शुभकामना हजुर सबैलाई। आज हाम्रो नेपालको नयाँ वर्ष 2083 साल। आज हाम्रो संस्थाबाट हामी चाहिँ गोकर्णमा पिकनिक हाम्रो, अनि त्यही भएर हामी चाहिँ पिकनिकमा आएको छौँ। अहिले चाहिँ 10 बज्यो। अनि हामी चाहिँ आयौँ बिहानीको ब्रेकफास्टहरू गरेर चाहिँ अनि अलिकति परतिरसम्म जाऊँ, यसो फोटो भिडियोहरू खिचौँ भनेर चाहिँ हामी आएको छौँ। यता माथितिरतिर हामी हेर्छौँ, घुमफिर गर्छौँ अनि फोटो भिडियोहरू बनाउँछौँ। अहिले चाहिँ हामी तलतिर आएर ब्रेकफास्ट गरिवरी अनि निस्केको। अहिले धेरैजना आइसक्नु भएको छैन, क्याटरिङहरू आएर खानाहरू बनाउँदैछन्। अनि आयोजक टिमहरू चाहिँ अलिअलि आएर चाहिँ यताउता गर्दै हुनुहुन्छ। आयोजक टिमहरू मात्रै अहिले आउनु भएको छ अलिअलि। फोटोसोटो लिऊँ भनेर हिँडेको, तर खै मलाई राम्रो फोटो लिइदिने मान्छे पनि छैन यहाँनिर, भिडियो लिइदिने नै छैन। के गर्नु, के हो अहिले त त छैन मसँग त, खै ल्याउ मलाई गाडी भाडै छैन बरु।
दिदी।
के गर्नु र, त्यसो भनेको पुरा यस्तो गर्दै पो जाँदो रहेछ। उसको पेपरले क्या यस्तरी हान्नु खोज्दै हिँड्दो रहेछ। पुसैलो है, हामी चाहिँ खाने बस्ने मात्रै। उहाँ चाहिँ मेरो पुसै पर्नुहुन्छ बिचराहरू, उहाँहरू एकदम खट्नुहुन्छ। हामी चाहिँ यसो आउने खाने यस्तै छ गाइसहरू।
ल गाइजहरू, हामी चाहिँ यहाँ माथि निस्किपुगेको है, तल उसबाट पिकनिक स्पोटबाट। यस्तो दामी रहेछ क्या यहाँनिर, कस्तो मन पर्यो मलाई त, एकदमै राम्रो यो ध्वजाहरू टाँगेको। हामी साकेलातिर त अब हुन त सालमा दुईचोटि आउँछौँ यहाँ गोकर्णमा, तल अब आफ्नै स्टलमा आउने नाच्ने जाने त्यस्तो हुन्छ, तर यहाँतिर चाहिँ आएको थिएन, आज निस्केको एकदमै राम्रो लाग्यो गाइजहरू। एउटा चाहिँ त्यहाँनिर म त्यो मासतिरसम्म जान्छु अनि झर्छु। म फर्स्ट टाइम आउँदैछु गाइजहरू, म पनि योभन्दा अगाडि आएको थिइनँ यत्रो माथितिर म। अनि आज चाहिँ अब यसो हल्का जाऊँ न त, अलिअलि अब भिडियोहरू पनि बनाएर देखाउँ सबै मेरो साथीहरूलाई भनेर चाहिँ म आएको छु, देखाउँछु ल म कस्तो छ। ए मेन पार्क चाहिँ ऊ पर रहेछ, ऊ त्यो पारी। अनि यो चाहिँ के हो थाहा भएन फेरि मलाई भनेपछि, ए यताबाट पनि उताबाट निस्किने बाटो रहेछ यहाँनिर पनि। यो त तार जाली रहेछ, भित्र पस्ने यहाँबाट नपाउँदो रहेछ, उतैबाट हो क्या र। अनि यहाँ पनि उँधोबाट आउने बाटो चाहिँ रहेछ। हामी चाहिँ अघि परतिरबाट निस्क्यौँ। मान्छेहरू पुरै यता पिकनिक खाएर बसिरहनु भएको छ। क्याटरिङसँगै आएको छौँ अब हामी चाहिँ। कति चाहिँ ड्राई पिकनिकहरू पनि गरिरहनु भएको रहेछ। यस्तो रहेछ। म उता परसम्म पुगेर, परतिरसम्म पुगेर फर्किन्छु। खासै धेरै म जाँदिनँ उता, किनभने मेरो छोरीजी चाहिँ तलतिरै बसिरहनु भएको छ। यता निस्किएन, यता निस्केन, म मात्रै निस्केको, अलिअलि भिडियो बनाउँछु भनेर। ल म हजुरहरूलाई देखाउँछु ल। म आफ्नो फेस देखाउनुभन्दा पनि बढी म चाहिँ हजुरहरूलाई भ्यूहरू देखाउनु मन लाग्छ मलाई चाहिँ। त्यही भएर म चाहिँ हजुरहरूलाई भ्यू देखाउँछु, यहाँको नजाराहरू गाइजहरू यस्तो छ, भेरी नाइस छ, भेरी नाइस। ए यहाँ यस्तो रहेछ, उताबाट आउने, ए यहाँ आउने मेन बाटो त यो पो रहेछ त। यो चाहिँ के बनाएको खासमा, यो पस्न नपाउने रहेछ, अहिले गेट बन्द रहेछ। अनि यता गोकर्णतिरबाट आउने अर्को मेन बाटो यता पनि रहेछ। अनि यहाँबाट पार्कतिर जाने मेन बाटो चाहिँ यो रहेछ गाइजहरू। वा कति राम्रो के यो यहाँनिर पनि बस्ने ठाउँहरू रहेछ, स्टल राखेको रहेछ। अनि मान्छेहरू आएर यहीँ बसेर पनि ड्राई पिकनिकहरू गर्दो रहेछ नि। यसरी म चाहिँ त्यो परतिरसम्म पुग्छु, अनि त्यो भित्र चाहिँ म पस्दिनँ। त्यो पार्कभित्र चाहिँ सायद उतापट्टिबाट हो कि कताबाट हो, एकचोटि पसेको थियौँ, टिकट लिएर पसे जस्तो लाग्छ। आज चाहिँ म पस्दिनँ, यता बाहिरबाट म हल्का देखाउँछु र फर्किन्छु। नयाँ वर्ष मनाउन सबैजना आइरहनु भएको छ। ल गाइजहरू, गोकर्णको के पार्क भन्छ क्या, ठ्याक्कै झन्डा पार्क होला सायद, के के पार्क हो यो ठाउँको नामै थाहा भएन। यो भित्र पस्ने बाटो चाहिँ कताबाट रहेछ नि?
उताबाट।
ए पारीबाट?
हजुर।
ए के टिकट लिएर पस्नुपर्छ यो भित्र पस्दा?
हजुर, 25 रुपियाँ लाग्छ एकजनाको, विद्यार्थीलाई 10।
ए के पार्क भन्छ यो ठाउँको नाम?
यो राष्ट्रिय शहीद तथा निर्माण पार्क।
ए हजुर हजुर, शहीद तथा निधन पार्क रे। म चाहिँ माथि पसेर हाइटमा पसेर लिनु पर्यो भ्यू। वा हो दामी आउँदो रहेछ यहाँबाट। यहाँ चाहिँ मेन मूल गेट चाहिँ उतापट्टिबाट हो कि क्या हो, टिकट लिने टिकट घर रहेछ ऊ पर, टिकट लियोरी पस्नुपर्ने रहेछ यो भित्र चाहिँ।
यहाँबाट तल हो। यहाँ जहाँबाट जान्छ।
नाइस, राम्रो रहेछ गाइसहरू। यो ठाउँमा पनि बच्चाहरूलाई लिएर खेलाउन घुमाउन आउनलाई एकदम पर्फेक्ट ठाउँ रहेछ। यस्तै छ है गाइसहरू, कस्तो लाग्यो हजुरहरूलाई? एकदम राम्रो रहेछ ठाउँ चाहिँ। काठमाडौँको एउटा घुम्नुपर्ने ठाउँ पनि यो पनि हो एउटा घुम्नै पर्ने ठाउँ, रमाइलो रहेछ गाइजहरू। फर्किँदैछु ल, अब तल छोरी बसिरहेको छ, यता उ निस्किनै मानेन क्या त्यो। म अब जान्छु। अब तलबाट अरू पनि बहिनीहरू पनि प्रतिज्ञाहरू पनि अब आइसक्यो होला। अब एकछिनमा सायद फेरि निस्किन्छौँ कि हामी, थाहा छैन बहिनीहरूसँग। तर अब त तल हाम्रो पिकनिक स्पोटमै अब सबैजना भेला भएपछि रमझम रमाइलो हुन्छ। हामी तलै रमाइलो गर्छौँ होला सायद। नाचगान खेलहरू खेल्ने हुन्छ, अनि खानापिना भनेको अब त्यस्तै हो। खानापिना नाचगान खेलकुद रमाइलो हुन्छ तलै हाम्रो। अब हामी तलै नै व्यस्त हुन्छौँ होला। ल यहाँ चाहिँ एकदमै राम्रो रमाइलो लाग्यो परबाट हेर्दा, त्यही भएर अनि आएर यसो अलिअलि भिडियो लिउँ भनेर आएको म चाहिँ। साह्रै रमाइलो के गाइजहरू, साह्रै रमाइलो। ल अब म चाहिँ पर पार्कसम्म पुगेँ, पार्कको गेटसम्म। अनि ल गाइजहरू म चाहिँ पर गोकर्णको शहीद खै स्मारक पार्कै के भन्दै हुनुहुन्थ्यो त्यसम्म पुगेँ। अनि हजुरहरूलाई पनि हल्का देखाएँ अनि फर्किँदैछु। हेर्नु त गाइजहरू कति राम्रो छ, कति राम्रो, कति रमाइलो छ। अब म तलतिर पिकनिक स्पोटतिर झर्नुपर्छ, किनभने त्यहाँनिर अब अरूहरू पनि आइसक्नु भयो होला। मेरो छोरी पनि तलै छ कि आउन मानेन, त्यही भएर जाँदैछु, म चाहिँ झर्दैछु। मैले यतातिरको यसो अलिअलि हजुरहरूलाई देखाऊँ भनेर निस्केको अनि देखाएँ। अब चाहिँ हामी तल हाम्रो पिकनिक स्पोटमै बिजी हुन्छौँ अब, किनभने त्यहाँनिर अब रमाइलो हुन्छ, त्यहीँ नै अब हाम्रो नाच्ने गाउने खेलकुदहरू पनि हुन्छ अनि खानापिना त्यस्तै हुन्छ। त्यही भएर अब म तलतिर झर्दैछु है त। म तलतिरको पनि अनि हजुरहरूलाई हल्का झलकहरू देखाउँछु, हेरेर इन्जोय गर्दै गर्नु होला है। ल जुलिया चाहिँ ऊ तलै बसिरहेको रहेछ, माथितिर निस्किन मानेन। लिन पर्यो एकचोटि। हुन्छ ल, हाम्रो पिकनिक नयाँ वर्षको सबैजनालाई शुभकामना सबैलाई।
हजुर भान्जी खान्छ हुन्छ सन्जय भाइ ठिकै छ।
नानी हेलो।
हेलो
ल हाम्रो पिकनिक यस्तो रमाइलो हुँदैछ आजको हाम्रो नयाँ वर्षको सुरुवात चाहिँ एकदमै हजुर रहेछ।
कलाकारै हो।
जुलिया कहाँ गयो? ए के हो यो चाहिँ व्यापार हो?
यो व्यापार हो
ला यो त व्यापार पो हो।
भाउजू, तपाईँको लागि वाइन छ है त्यहाँ,
यो त व्यापार भएन।
मात्रै 750।
व्यापार। ल वाइन, तपाईँको टाउकोमा वाइन आइसक्यो।
म चाहिँ किन यसरी भिडियो होइन, व्यापार त होइन होला हौ।
कस्तो यहाँ हेर्नु न, यता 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 यहाँ
के छ यहाँ खोइ हेरौँ।
यहाँ हेर्नु न, यहाँ यो चाहिँ उ गरिदिने बेला भयो टिकटक जस्तो के लेखेर नि भरे।
ए ल व्यापार पो रहेछ त यो त हाम्रो ठिकै छ यो पनि।
व्यापार त खतै रहेछ त। ए यो चाहिँ उ के चिसो भइरहेको छ भनेर होला नि।
यहाँ पो रहेछ नाना, टिकट भन्दै हुनुहुन्थ्यो नि
हात चाहिँ धुनु पाइँदैन है यहाँ फेरि।
नाना हो नाना, तपाईँले टिकट भन्नु यहाँ रहेछ क्या टिकट गर्ने, यता रहेछ टिकट, पिकनिक खानलाई टिकट काट्ने ठाउँ यहाँ।
350 प्राइस त बहिनीले
अस्ति तिमी रुएर लाने।
ल है आउनु है आउनु सबैजना, सबैजना खुसी ह्याप्पी हुनुहुन्छ आज यो सालको पहिलो दिन नयाँ वर्षको दिनमा।
Happy new year.
Happy new year Nini. ल अब हामी चाहिँ जङ्गल सफारीतिर निस्किँदैछौँ। हामी नयाँ वर्ष मनाउन हिँडेको सबैजना गोकर्णको जङ्गलमा जङ्गल सफारी हुँदैछ यहाँ।
पिकनिक यता रमाइलो रहेछ। म
अघि आउँदा हामी छोरीसँग परबाट फर्केर झऱ्यौँ, यतातिर आएनौँ हामी त। यो पनि पिकनिक स्पोटहरू नै रहेछ भनेको त यहाँनिर त यस्तो ठाउँ पो रहेछ। ए ल यस्तो ठाउँ रहेछ यो त।
माग्दैछ
ल है गाइजहरू, गोकर्णको भाइरल पसल त यो पो रहेछ त, सामुदायिक पसल रे। ल गाइजहरू, त्यति धेरै टाढो रहन्छ, म त कहाँ होला कहाँ होला भनिरहेको देखेको यहाँ पो रहेछ त।
मेरो नानी त उयो खान्छ अरे हौ, चिसो खान्छ अरे आइसक्रिम।
के खाने हो ए? ल एकदमै भाइरल भएको ठाउँ गाइजहरू चाहिँ।
योबाट पनि निस्किन्छ यो माथि ठ्याक्क डाँडा
हामी चाहिँ माथिसम्म सबैजना छिचिमहरू दिदीहरूसँग घुम्नलाई जाँदैछौँ, माथिसम्म जाने। एकदम रमाइलो भएछ झन् पहिलाभन्दा त। यतातिर त एकचोटि आएको आउनु त त्यति बेला यो कटेजहरू थिएन, अहिले यो कटेज बनाएछ कि एकदम राम्रो। आमै उता निनीसँग चाहिँ अरे हेर न। के हो देवांश त पुरा हेर ममा निनीसँग।
त्यहाँ कुकुर देखेको थियो कि
ए के छ यहाँ, कुकुर छ?
आऊ भन।
ल ह्याप्पी न्यु इयर।
भिडियो गरेको र
हजुर हजुर, भिडियो गरेको थिएँ। ल हजुर। आजको हाम्रो घुमाइ चाहिँ खत्रै भयो कि गाइजहरू, एकदम दामी ठाउँ रहेछ है यता चाहिँ। म जहिले तलसम्म चाहिँ आउने निस्केकै थिएन कि, फर्स्ट टाइम हो।
यता आउनु भएको थिएन म त।
अह के चाहियो?
हेर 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 हेर, मेरो मम्मीलाई चाहिँ एक्लै छोडेर गएको बुहारीहरूलाई हेर त्यहाँ बिचरा मेरो मम्मी त।
होइन सँगै आएको नि, होइन सँगै गएको हो कि मम्मीहरू सँगै गएको हो?
हेर हेर, यस्तो यस्तो भ्लगरहरू मलाई मन पर्दैन त।
त्यस्तो होइन, मम्मी सँगै गएको हो के?
खै त खै त खै त, मेरो मम्मी त उतै आउनुहुन्छ त।
हामीभन्दा अगाडि आउनुभयो मम्मी।
मेरो मम्मीलाई चाहिँ एक्लै छोडेर जानुभयो।
होइन के प्यारी, होइन। ल ल हेर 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 नाटक हेर, ओभर एक्टिङको दोकानहरू।
ला यो हाल्नुभयो भने त तपाईँको भ्यूै नहोस्।
म त हाल्ने हो। ल ल है ल है ल है, पिकनिक ल है। जाऊ नाच। के भन्नु खोजेको भन न, बोल।
हाम्रो मामालाई यही भ्लगबाट म एउटा कुरा भन्न चाहेँ, किन ठग्नु भयो तपाईँले?
अँ ल भन ल, अँ भन।
खुवाउने बेलामा हामीलाई त किन किन्न लानु भयो?
के? ल गाइजहरू, हाम्रो नयाँ साल चाहिँ यस्तै रमाइलो हुँदैछ है। आज हाम्रो घुमफिर साह्रै रमाइलो भयो।
अहिले मैले ओरिजिनल जेरोजलाई भनेको
ऊ चाहिँ मिल्छ भन्नु भएको छ अरे भन्दैछ। ल प्लेट दिनु न त मलाई त खानु। खै त नानी,
अर्को लिनु बिर्सिनु भएको छ, तर त्यो बिलमा चाहिँ रहेछ ल।
बिल चाहिँ छ?
बोलाउनु भयो तपाईँलाई यसो आन्टीले, यसो आन्टी।
कसले बोलाउनु भयो? यो चाहिँ चाड सरुवा सरुवा
हजुर हजुर। टुङ्ना सुक्ता मे।
अँ मलाई त फेरि बोल्नै आएन। लु हाम्रो आजको पिकनिक खाना खाँदै खाली छ, तर सरुवा राख्नु भएको छ एउटा, आउनु न त्यही पनि।
ए खाजामा ल सेकुवा अलिक राम्रो पाकेन भने त फेरि डाइरिया चल्ला। यो सबै होइन त सेकुवाकै? ल खानु पाएन, भरेको लागि हो यो चाहिँ। ल हाम्रो किचन आजको यता सेकुवा पोल्दै हुनुहुन्छ, यता माछा तार्दै हुनुहुन्छ। किनेर खाएको? ए लु लु लु,
के अरे कहाँबाट यो कसको पैसा पसल हो यो चाहिँ?
हाम्रै पसल सस्ताको, हाम्रो सस्ताको पसल त्यो चाहिँ देवान्से
हेर्दैछ हेर, नखानु हुँदैन यो त तिमीले।
खाने
होइन होइन होइन,
जान्नु पर्यो नि त। यति मुख त सोप्छ बिचराले, नखाऊ मेरो छोरा खाऊ, मुख त सोप्छ नि, धेर खाने बापो।
मम्मीलाई बर्बाद। त्यो तिम्रो छोराले बितायो।
मारिगयो नि यसले त। सम्झना बिर्सना लो है, नाचौँ है। रमाइलो कति रमाइलो हुँदैछ हाम्रो त गाइजहरू यहीँ नयाँ वर्ष। तपाईँहरूको कस्तो हुँदैछ ल है?
नम्बर खोजेर लाउने।
ल हामी चाहिँ अब हाम्रो पिकनिकमा आज यहाँ बिङ्गो गेम पनि खेल्दैछौँ है।
बिङ्गो टिकट एक प्रतिको 100 रुपियाँ, 3 प्रतिको 200 रुपियाँ।
बिङ्गो टिकट हो यो चाहिँ, तिनवटाको 200। हामी चाहिँ गेम खेल्दैछौँ।
धुबी किलो फ्री जित्ने एउटा छ जुन किमको सहयोग छ।
म चाहिँ फर्स्टचोटि हो यो गेम खेल्ने। अब खेलौँ न त कस्तो हुन्छ भनेर रहरले चाहिँ हामी बिङ्गो खेल्दैछौँ गाइजहरू।
हामी आज बिङ्गो खेल्दैछौँ मनोरञ्जनका साथै जित्नुहुने महानुभावहरूलाई
यस्तो छ, जित्नेलाई चाहिँ प्राइज पनि।
पुरस्कार पनि हुनेछ। हामीले यहाँ 90वटा तम्बोलाको दानाहरू हालिसक्यौँ। यो तम्बोलाको दानाहरू चाहिँ तपाईँ 90वटा छ। तपाईँहरूलाई दिएको टिकटमा नम्बरहरू छन्, हेर्नुहोला। आफ्नो भाग्य कस्तो छ अजमाउनु होला।
हस्
अब हामी तम्बोलाको नियम बताउँदैछौँ,
हाउसफुललाई धेरै भयो प्राइज।
तयारीमा जुट्दैछौँ।
हाउसफुललाई 2000 अरे प्राइज, एक लाइन मिल्नेलाई 100।
अब हामी सानोभन्दा सानो नानी बाबु
ल यस्तै छ है। अब आजको हाम्रो यो गेमको प्राइज चाहिँ अब स्टार्ट हुन लागेको छ।
1000 राखेको भए नि हुन्छ, हस्पिटललाई 500 राखेको हुन्थ्यो हौ।
जताबाट घुमाइदिनु छ।
हस्, अब हामी एकदम ready
Here comes the first tombola number. Are you ready? र बिस्तारै गर न।
Ready,
Are you ready?
Yes ready
Star number 5, single number 5, 5.
छ त, मेरो त छैन यहाँ त,
It's a single number
छैन छैन
5, 5.
छैन नि हौ, छैन
पहिलो तम्बोला नम्बर आएको छ 5।
हामीसँग त छैन है, छैन
घुमाउनुहोस्, बिस्तारै घुमाउनुहोस्। 24।
छैन, यहीँ छ।
हामी 4 कर्नर्सको छ भने भन्दै जानुहोस् है।
कतिवटा मिल्यो? 1 2 3वटा मिल्यो, 3वटा।
दुईटा मिल्यो भने त बिचको 100 पाउने
2, 4, 24।
नमिल्ने भयो, नमिल्ने भयो।
अर्को पनि डबल नम्बर आएको छ, lucky 7 followed by number 5, 7 5 75, 7लाई 5 75।
7 5 छैन छैन। हामी
चाहिँ यहाँ यस्तो भइरहेछ, यहाँ इन्टेन्स छ भाइहरूको चाहिँ यसरी चल्दैछ।
4 कर्नर, 4 कर्नर्सको number 8 6 7 8
यहाँ सबैजनाले देखाइदिन्छ है म।
यसमा म पड्काउँछु क्या, यसमा हाउसफुल पड्काउँछु ल म, हेर्दै गर है।
78। अर्को नम्बर आइसकेको छ, This also double number, half dozen 6 followed by beautiful number 4 6.
के के बोल्नुहुन्छ यहाँ छ, यसरी यसरी चल्दै हुन्छ।
अब next tombola number is also double number 5 lady 8 followed by unlucky number 9 8 9 89
89।
8 9 89। Four corners lucky हुने त। ओके, फर्स्ट लाइन या थर्ड लाइनको यहाँ तपाईँ फर्स्ट लाइनको यहाँ थर्ड लाइनको आइसकेको छ। यदि विजेता हुनुभयो भने हामी उहाँलाई पुरस्कार गर्नेछौँ 100 रुपियाँले। सुन्नुहोस् है, 1 9 19 एकदम ठिक, 2 4 24 ठिक छ, 4 8 48 ठिक छ, 6 3 63 ठिक छ, 8 9 89 ठिक छ।
200 रुपियाँको टिकट किनेको 100 रुपियाँ।
यो तेस्रो लाइन थर्ड लाइनको विजेता प्लिज हजुरको शुभ नाम? प्रदीप राई।
ल बधाई छ।
एकदम सुरक्षित राख्नु होला। अझै हाउसफुल छ, हाउसफुल सेकेन्ड लाइन पनि छ, फर्स्ट लाइन पनि छ, फोर कर्नर्स पनि बाँकी छ, थर्ड लाइन गइसकेको छ र यो पुरस्कार वितरण गरिदिनु हुन सही 83 सही फर्स्ट लाइनको विजेता श्यामबहादुर राईज्यूलाई हार्दिक बधाई छ र उहाँलाई पनि हामी रु 100 विजेताको पुरस्कार राशि वितरण गर्न गइरहेको छौँ र दुम्की अध्यक्षलाई धन्यवाद।
फोटो चाहिँ खिच्नु पर्ने, खिचेन कि फोटो तिम्रो यहाँ खिच्नु पर्ने,
हजुर
ओके,
फोटो खिच्नु पर्ने।
हजुर, हामी यो भ्लग गरेको।
म सुरु गरौँ मेरो अर्को। अब हामीसँग के बाँकी छ? फोर कर्नर्स छ, हाउसफुल छ। हाउसफुलको कति छ?
तपाईँ भनिदिनु त कति छ? स्कुलको 2000।
हाउसफुलको 2000 छ है। 200 र 2000 भनेको के हो?
फ्रीमा पिकनिक खाने तिनजनाले।
अब हामी रुजु गर्छौँ। नम्बर 5 सही, नम्बर 81 सही, 9 सही अनि 90 सही।
हजुर, मेरो नाम हिरामणि शर्मा।
हिरामणि शर्माज्यूलाई पनि फोर कर्नर्सको विजेता घोषित गर्दै दुम्किङ अध्यक्षज्यूलाई 100 रुपियाँ पुरस्कार राशि प्रदान गरेर हार्दिक बधाई। हार्दिक बधाई छ।
मलाई डरलाग्दो बधाई छ।
ल हाम्रो चाहिँ हामी चाहिँ विजेता हुन सफल भइएन, विजेता हुन सफल भइएन हामी चाहिँ। यस्तै भयो हाम्रो चाहिँ तिनवटा टिकट लिएको थियौँ,
सम्पूर्ण उपस्थित महानुभावहरूलाई खाजा खोलिसकेको जानकारी गराउँदै यहाँ उपस्थित सम्पूर्ण महानुभाव छोरी चेली दाजुभाइहरूलाई,
दुई दुईजना भएर गरेको, सकिएन मिलाउन हामीले गाइजहरू। तर कतिवटा जस हामी प्रयास गर्न चाहिँ पछि हट्ने छैनौँ।
भाना भान्जो छोराछोरीहरूलाई, सम्पूर्ण महानुभावहरूलाई खाजा लिइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ।
चार खालको पुरस्कार थियो, फर्स्ट सेकेन्ड मतलब के पहिलो लाइन, दोस्रो लाइन, तेस्रो लाइन, अनि चारवटा corner मिलेको अनि हाउसफुल मिलेको।
Dungking Enterprise from Sikkim, Yolokham, Dungking.
हाम्रो चाहिँ एउटा पनि मिल्न सफल भएन है। यस्तै भयो आजको हाम्रो गेम चाहिँ गाइजहरू। ल हाम्रो स्न्याक्स सेकुवा ओ किमाङ यो चाहिँ जाँड सरुवा। ल यो चाहिँ अहिलेको हाम्रो स्न्याक्स। नानाहरूको हामी भिडियो खिच्यौँ भनेर। खै ल्याउ खाजा। रचना आयुष। ल हाम्रो चाहिँ खाजा अहिले दिउँसोको खाजाको लाइन यहाँनिर चाहिँ अब स्न्याक्सको लाइन छ है अहिले चाहिँ गाइजहरू स्न्याक्सको। अनि त्यसपछि नाच्ने हो अनि जाने हो।
उहाँले आइदिनु होला कामपाली नारीसम्म।
अलिक घर जानु न, यहाँ खाली भयो ठाउँ। ए नानी बुहारीलाई लुगा जानु न भान्जी।
भान्जी।
हजुर मामा, लाटो लाटो। हजुर मामा, उसको इक्जाम आउन आँटेको छ।
हरियो पाखनीलाई गाईको चरण, हरियो पाखनीलाई गाईको चरण, रानी बञ्चरीलाई नि हजुर, रानी बञ्चरीलाई नि हजुर। आँखामा तिम्रै छ सपनी, तिमी हाँसे खुसीमै पनि, ए तिमी हाँसे खुसीमै पनि।
ल एकदम रमाइलो छ है, रमाइलो हुँदैछ हाम्रो चाहिँ यहाँनिर गाइजहरू। यसपालाको यो सालको पहिलो दिन एकदमै रमाइलो भयो। जिन्दगी यसरी नै बितोस् भन्न चाहन्छु। रमाइलो साथसाथै सबै राम्रो होस् भन्ने कामना गर्दछु गाइजहरू म चाहिँ। हजुरहरू सबैको पनि एकदमै राम्रो दिन बितोस् भन्दै अब आजलाई बिदा पनि हुने बेला भएको छ ल मेरो चाहिँ। हजुर मामा, हुन्छ म खिच्दैछु, नाच्नु नाच्नु। हस् हस् खिच्दैछु मामा।
Bye,
कस्तो लाग्यो आजको दिन, कस्तो भयो?
एकदम रमाइलो दिनभरि बिहानदेखि
हो ल ल ल ल, एकदम रमाइलो भयो आज। यस्तै
यो वर्षभरि।
रमाइलोसँगै सबै कुरा राम्रो हुँदै जाओस् भन्दै हजुरहरूको पनि राम्रो होस् भन्दै आजलाई बाई बाई।
Happy new year.
को भिडियोमा आउने बाचा गर्दै है त, आजलाई बाई बाई है त हजुर। ल गाइजहरू, आज चाहिँ हामी नयाँ वर्ष राम्ररी मनाएर आउँदैछौँ, घर फर्किँदैछौँ। आज दिनभरि एकदमै रमाइलो भयो, हजुरहरूले पनि हेरेर